अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा मतपत्र ढुवानी। नेपालको निजामती सेवामा लैङ्गिक र सामुदायिक प्रतिनिधित्व नपुगेको अध्ययनको निष्कर्ष। गएको पुस 26 गतेदेखि जारी 11 दिने बृहत रामेछाप महोत्सवमा आजदेखि तामाकोशी नदीमा र्‍याफ्टिङको मजा लिन पनि पाइने। बोक्सोको आरोपमा एकजनाको हत्या गरी फरार भएका काभ्रेपलाञ्चोकका दुईजना 15 वर्षपछि पक्राउ। राजतन्त्रको आलोचना गरेको आरोपमा एकजना थाई नागरिकलाई 50 वर्ष जेल सजाय। उत्तर कोरियाले पानीमुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गर्यो। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा बागमती प्रदेश विजयी।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौँ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनका लागि सबै प्रदेशमा मतपत्र पुर्याइएको छ। आजसम्म सातवटै प्रदेशमा मतपत्र पुर्याइएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। मतदानका लागि 38 प्रकारका कुल 6910 मतपत्र छापिएका छन्। कोशी प्रदेशमा निर्वाचन हुने दुई पदका लागि चार प्रकारका 920 मतपत्र, मधेस प्रदेशमा निर्वाचन हुने दुई पदका लागि चार प्रकारका 940 मतपत्र, बागमती प्रदेशमा निर्वाचन हुने चार पदका लागि आठ प्रकारका 1760 मतपत्र र गण्डकी प्रदेशमा निर्वाचन हुने तीन पदका लागि छ प्रकारका 900 मतपत्रहरू रहेका छन्। लुम्बिनी प्रदेशमा निर्वाचन हुने दुई पदका लागि चार प्रकारका 740 मतपत्र, कर्णाली प्रदेशमा निर्वाचन हुने तीन पदका लागि छ प्रकारका 750 मतपत्र र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुने 3 पदका लागि 6 प्रकारका 900 मतपत्रहरू छन्। पौडेलका अनुसार प्रदेश सभाका सदस्यका लागि सेतो रङको कागजमा हरियो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र बनाइएको छ। पालिका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षका लागि सेतो रङको कागजमा रातो रङको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र छापिएका छन्। मतदान यही माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म हुनेछ। 6वटा संवैधानिक आयोगले पछाडि पारिएका समुदायको निजामती सेवामा समानुपातिक समावेशिता नभएको निष्कर्ष निकालेका छन्। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी समानुपातिक समावेशिताको स्थिति सुस्त गतिमा रहेको भन्दै चासो व्यक्त गरेको हो। आयोगहरूले संयुक्त रूपमा निजामती सेवामा समावेशिताको स्थिति अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै नेपालको निजामती सेवामा महिलाको प्रतिनिधित्व 15 वर्षमा 5.5% को दरले मात्र बढेको देखिएको छ। यही हिसाबले महिलाको प्रतिनिधित्व 50% पुग्न 136 वर्ष लाग्ने तथ्याङ्कले देखाएको छ। तथ्याङ्क प्रस्तुत गर्दै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले सन् 2012मा आदिवासी जनजातिको प्रतिनिधित्व 12.5 र 2019मा 14% रहेको बताउनुभयो। यो अवधिमा आदिवासी जनजातिको प्रतिनिधित्व 1.5% वृद्धि भएको अध्यक्ष थापाको भनाइ छ। यस स्थितिमा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व 35% पुग्न 10 वर्ष लाग्नेछ। यस्तै निजामती सेवामा दलित समुदायको प्रतिनिधित्व सन् 2012मा 1.7 र सन् 2019मा 2.8% रहेको तथ्याङ्कले देखाएको छ। प्रतिवेदनका अनुसार 15 वर्षको अवधिमा केवल 1.1% मात्रै सुधारिएको छ। यही अवस्था रहे दलित समुदायको 13%को समानुपातिक प्रतिनिधित्व पुग्न 120 वर्ष कुर्नुपर्ने देखिएको छ। मधेसी समुदायको क्षेत्रीय ब्राह्मण र मधेसी जातको प्रतिनिधित्व सन् 2012मा 8.1 र सन् 2019मा 11.5% देखिएको छ। मधेसी समुदायको समानुपातिक प्रतिनिधित्व पुग्न अझै लगभग 90 वर्ष लाग्नेछ। यस्तै मुस्लिम समुदायको निजामती सेवामा प्रतिनिधित्व 15 वर्षअघि 0.5 र सन् 2019मा 0.7% रहेको छ। यो स्थितिले मुस्लिम समुदायको 5% जनसङ्ख्या अनुसार समानुपातिक प्रतिनिधित्व पुग्नको लागि 107 वर्ष कुर्नुपर्नेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय गौरवका आयोजनाहरूको छनौटका लागि निश्चित मापदण्ड बनाउनुपर्ने बताउनु भएको छ। आज संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले निश्चित मापदण्ड तय गरेर मात्रै त्यस्ता आयोजनाको छनौट गर्न उपयुक्त हुने बताउनु भएको हो। मन्त्री बस्नेतले सरकारको राष्ट्रिय गौरवका आयोजना प्रमुखहरूलाई सरुवा गर्ने कुनै मनासाय नरहेको समेत बताउनु भएको छ। विशेष परिस्थिति बाहेक राष्ट्रिय गौरव आयोजना प्रमुखलाई सरुवा गर्ने मन्त्रालयको चाहना नभएको मन्त्री बस्नेतको स्पष्टीकरण थियो। उहाँले राष्ट्रिय गौरवका आयोजनाका प्रमुखहरूले सरुवा माग्दा पनि आफूले त्यही बसेर काम गर्न अनुरोध गर्ने गरेको समेत बताउनुभयो। सरकारले 29 जना सहसचिवको सरुवा गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले विभिन्न निकायमा कार्यरत 29 जना सहसचिवको सरुवा गरेको हो। जस अनुसार नारायण प्रसाद रिसालको गृहबाट अर्थ मन्त्रालयमा सरुवा भएको छ। यस्तै सेवन्तक पोखरेललाई अर्थबाट मध्य प्रदेशको अर्थ मन्त्रालयमा प्रदेश सचिवमा सरुवा गरिएको छ। सेवन्त राज दाहाललाई राष्ट्रिय समावेशी आयोगबाट गण्डकी प्रदेशको प्रदेश प्रमुखको कार्यालयमा प्रदेश सचिवमा, वासुदेव दाहाललाई कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट गृह मन्त्रालयमा, परराष्ट्रका सहसचिव छविन्द्र पराजुलीलाई कोशी प्रदेशको प्रदेश सचिवमा पठाइएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रीपरिषदको बैठक बसेको 3 दिनपछि सरुवाको सूची सार्वजनिक गरिएको हो। यातायात व्यवस्था विभागले सम्झौता गरेको मध्ये 6 लाख सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स नेपाल आइपुगेको छ। विभागका अनुसार जर्मनीको मुलबर्ग कम्पनीसँग सम्झौता भएको 12 लाख प्रति स्मार्ट लाइसेन्स मध्ये 6 लाख प्रति छपाई भएर नेपाल आइपुगेको हो। पहिलो चरणमा सन् 2024 को जनवरी 6 तारिकमा 6 लाख कार्ड नेपाल आएको यातायात व्यवस्था विभागका निर्देशक एवं प्रवक्ता ईश्वरदत्त पनेरूले जानकारी दिनुभएको छ। छपाई भएर आएको 6 लाख प्रति स्मार्ट लाइसेन्स हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छ। प्रवक्ता पनेरूका अनुसार नेपाल आएको स्मार्ट लाइसेन्स कार्डलाई नेपाल राष्ट्र ब्याङ्कले डेलिभरी अर्डर दिएपछि मात्रै क्लियर गरी ल्याब टेस्ट गर्ने काम हुनेछ। उहाँले छपाई भएर आएको कार्डको ल्याब टेस्ट पछि गुणस्तर कायम भए मात्र वितरणको प्रक्रिया सुरु गर्ने जानकारी दिनुभएको छ। यसैबीच यातायात वैदेशिक रोजगारीमा जानेहरूका लागि स्मार्ट लाइसेन्सको फास्ट प्रिन्टिङको व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले जारी गरेको इमेलमा जानकारी आएपछि वैदेशिक रोजगारीमा जानेलाई 3 दिनभित्र लाइसेन्स वितरण गरिरहेको प्रवक्ता पनेरूले बताउनु भएको छ। 2058 सालपछि भर्ना भई thesis, term paper, project report, internship, प्रयोगात्मक परीक्षा तथा शिक्षण अभ्यास पूरा गर्न बाँकी विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालयले एकपटकका लागि मौका दिने भएको छ। त्रिवि प्राज्ञिक परिषद स्थायी समितिको बैठकले वार्षिक परीक्षा अन्तर्गत 2058मा अथवा त्यसभन्दा पछि भर्ना भई सैद्धान्तिक परीक्षा पास गरेका तर थेसिस लगायतका प्रोजेक्ट रिपोर्ट र शिक्षण अभ्यास पूरा गर्न बाँकी विद्यार्थीलाई एकपटकका लागि मौका दिने निर्णय गरेको हो। सेमेस्टर प्रणाली अन्तर्गत 2068 सालमा भर्ना भई समय सीमा काटेकालाई आउँदो असार मसान्तभित्र सम्बन्धित क्याम्पस र विभागमा बुझाई भरपाई समेत गर्ने गरी एकपटकको लागि अवसर दिने निर्णय भएको त्रिवीको प्राज्ञिक परिषद कार्यालयले जनाएको छ। जाजरकोट भूकम्पका प्रभावित लाभग्राहीको संख्या झण्डै 80,000 पुगेको छ। पालिकाले थप तथ्याङ्क पठाएपछि लाभग्राहीको संख्या 79,579 पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निजी आवास तथा पुनर्निर्माण शाखाका प्रमुख प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो पटक 12,000 भन्दा धेरै लाभग्राही थपिएका छन्। जाजरकोट भूकम्प प्रभावितको अस्थायी आवास निर्माणका लागि 4 अर्ब 75 लाख रुपियाँ लाग्ने सरकारी अनुमान रहेकोमा थप रकम चाहिने भएको छ। सरकारले लाभग्राहीका लागि अहिलेसम्म 2 अर्ब 26 करोड रुपियाँ निकासा गरेको छ। केन्द्रबाट निकासा गरी पठाएको रकममध्ये आजसम्म जिल्ला विपद व्यवस्थापन समितिबाट पालिकाको विपद व्यवस्थापन समितिमा 1 अर्ब 90 करोड रुपियाँ गएको र पालिकाबाट लाभग्राहीको खातामा 1 अर्ब 26 करोड रुपियाँ पुगेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभएको छ। गएको पुस 26 गतेदेखि जारी 11 दिने बृहत रामेछाप महोत्सवमा आजदेखि राफ्टिङको मजा लिन सकिने भएको छ। आयोजक रामेछाप उद्योग वाणिज्य सङ्घका अनुसार आज र भोलि 2 दिन तामाकोशी नदीमा राफ्टिङ चलाएर थप मनोरञ्जन दिन लागि हो। बिहान 10 बजे हल्दोदेखि तामाकोशी नदीमा आउने गरी सबै तयारी पूरा भएको राफ्टिङ सञ्चालक सुमन खड्काले जानकारी दिनुभएको छ। यसको लागि सबै तयारी पूरा भएको उहाँको भनाइ छ। उहाँका अनुसार 2 दिन चलाउने राफ्टिङ सवार गर्न प्रति व्यक्ति 1000 शुल्क लाग्नेछ। एक पटकमा 10 जना चढ्न मिल्ने यो राफ्टिङले महोत्सवमा थप मनोरञ्जन दिने अपेक्षा गरिएको छ। पर्सि आइतबार सङ्घीय सांसद पूर्णबहादुर तामाङ कान्छारामले समापन गर्ने बृहत रामेछाप महोत्सवमा आज लोकदोहोरी क्षेत्रका बादशाह मानिने राजु परिवार सहितका कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिने आयोजकले जानकारी दिएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ।
यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढीबाट मजुवा गैरीगाउँ गौखर्कमा पहिलो पटक बस पुग्दा उत्सव मनाइएको छ। महाभारत पहाडको ग्रामीण बस्ती सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 मजुवा गैरीगाउँ र वडा नम्बर 6 गौखर्कमा सिन्धुलीमाढीबाट सुनौलो बीपी यातायातको बस सेवा सञ्चालन भएसँगै बसका चालक, सहचालक र यात्रुलाई स्थानीयले पञ्चेबाजासहित फुलमाला अबिरले स्वागत गरेका हुन्। सिन्धुलीको सुनकोशी गाउँपालिकामा खुकुरी प्रहारबाट एक महिला गम्भीर घाइते भएकी छिन्। सुनकोशी गाउँपालिका 1 बसेरीकी 56 वर्षीय लक्ष्मीमाया घिसिङ खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी हुन्। उनलाई स्थानीय 55 वर्षीय धनमाया मोक्तानले पानीको धाराको विषयलाई लिएर धारिलो हतियार खुकुरी प्रहार गरेकी हुन्। घिसिङको टाउको र बायाँ गालामा गहिरो चोट लागेको छ। खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी उनको धुलिखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। खुकुरी प्रहार गर्ने महिलालाई खुकुरीसहित प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको लामा बगरमा नासा हाइड्रोले निर्माण गरिरहेको लप्ची जलविद्युत आयोजनाको सडक निर्माणको क्रममा मृत्यु भएका युवकको शव आफन्तजनले बुझेका छन्। नासा हाइड्रो र सडक निर्माणको जिम्मा पाएको कम्पनीले मृतकको परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने र घाइतेलाई निशुल्क उपचार गर्ने भएपछि आफन्तजनले घटना भएको 5 दिनपछि शव बुझेका हुन्। नासा हाइड्रोले क्षतिपूर्ति दिने र घाइतेलाई उपचार गराउने भएपछि सहमति भएको दोलखाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक खड्काले जानकारी दिनुभएको छ। नासा हाइड्रो सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी र मृतक तथा घाइतेबीच लामा बगरमा भएको छलफलमा सहमति जुटेको हो। पीडित परिवारलाई 10 दिने प्रहरीले बताए पनि मृतकका परिवारजनले भने 20 लाख क्षतिपूर्ति पाउने सहमति भएको बताएका छन्। निर्माणाधीन लामा बगर लप्ची सडकको हुरहुरेमा भिर फुटाउन विस्फोट गराउने क्रममा सोमबार बिगु गाउँपालिकाका 19 वर्षीय कामदार कुसुङ तामाङको घटनास्थलमै मृत्यु भएको थियो भने सोही स्थानका 22 वर्षीय रसमान तामाङ र 28 वर्षीय दिलकुमार तामाङ गम्भीर घाइते भएका थिए। भोक्सोको आरोपमा एकजनाको हत्या गरी फरार भएका काभ्रेपलाञ्चोकका दुईजनालाई प्रहरीले 15 वर्षपछि पक्राउ गरेको छ। 2065 असोज 29 गते काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकाका चमार सिंह मगर भन्ने जनक बहादुर मगरलाई कुटपिट गरी हत्या गरेपछि फरार रहेका स्थानीय टङ्कबहादुर मगर र सन्तबहादुर मगरलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभएको छ। अदालतबाट दोषी ठहर भइसकेका उनीहरू फरार रहेका थिए। उनीहरूलाई गएको पुस 24 गते पक्राउ गरेकोमा सन्तलाई कारबाहीका लागि जिल्ला अदालत काठमाडौँमा बुझाइसकिएको र टङ्कको स्वास्थ्यमा समस्या आएका कारण उपचारपछि आज अदालतमा बुझाइएको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभएको छ। राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको क्षेत्रपाटीबाट स्रोत नखुलेको 2 करोड 30 लाख रुपियाँ सहित चारजनालाई पक्राउ गरेको छ। व्यापारी नरेश अग्रवालको घरमा राजस्व अनुसन्धान फेला पारेका महानिर्देशक भएको छ। अग्र तीनजना रकम हुन्डी दिएको छ। आज लिने भएको ढुङ्गानाले। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आणविक हतियार सहित ड्रोनको परीक्षण गरेको छ। दक्षिण कोरिया, अमेरिका र जापानबीच भएको संयुक्त समुद्री अभ्यासको जवाफमा उत्तर कोरियाले पानीमुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गरेको उत्तर कोरियाको सरकारी समाचार एजेन्सी केसीएनएले जनाएको छ। तीन देशबीच भएको संयुक्त सैन्य अभ्यासले आफ्नो देशको सुरक्षामा गम्भीर सङ्कट देखिएको उत्तर कोरियाले बताएको छ। उत्तर कोरियाको पछिल्लो गतिविधिलाई लिएर दक्षिण कोरिया र उसका सहयोगीहरूले अहिलेसम्म प्रतिक्रिया जनाएका छैनन्। राजा र राजतन्त्रको आलोचना गरेको आरोपमा थाइल्यान्डमा एक नागरिकलाई 50 वर्षको जेल सजाय सुनाइएको छ। सजाय पाउनेमा प्रजातन्त्र अभियन्ता 30 वर्षीय मोङथुल मङ्कुल थिराकोट रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 3 वर्षअघि सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरेको सामग्रीले राज संस्थाको अपमान भएको उत्तरी सहर चियाङ रायको पुनरावेदन अदालतको ठहर छ। मुलुकको कडा शाही अपमान विरोधी कानुन अन्तर्गत दिइएको यो सबैभन्दा लामो कारागार सजाय हो। थाइल्यान्डमा पछिल्लो समय विद्यार्थीले राज संस्थामा व्यापक सुधारको माग गर्दै आन्दोलन गर्दै आएका छन्। र समाचारको अन्त्यमा खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले कोशी प्रदेशलाई 64 रनले हराएको छ। किर्तिपुरमा भएको खेलमा 274 रनको लक्ष्य पछ्याएको कोशी 47 ओभर 1 बलमा 209 रनमा अल आउट भयो। कोशीका लागि सुजन थपलियाले 59 र अङ्कित यादवले 53 रन बनाउनुभयो। बागमतीका लागि इशान पाण्डेले सर्वाधिक 5 विकेट लिनुभएको छ। पहिले ब्याटिङ गरेको बागमतीले 48 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमाउँदै 273 रन बनायो। बागमतीका लागि आशुतोष घिरैयाले 118 र कप्तान रित गौतमले 49 रन बनाउनुभयो। कोशीका लागि आवेश तिमल सिन्हाले 3 विकेट लिनुभयो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा मतपत्र ढुवानी। नेपालको निजामती सेवामा लैङ्गिक र सामुदायिक प्रतिनिधित्व नपुगेको अध्ययनको निष्कर्ष। गएको पुस 26 गतेदेखि जारी 11 दिने बृहत रामेछाप महोत्सवमा आजदेखि तामाकोसे नदीमा ऱ्याफ्टिङको मजा लिन पाइने। बोक्सोको आरोपमा एकजनाको हत्या गरी फरार भएका काभ्रे पलाञ्चोकका दुईजना 15 वर्षपछि पक्राउ। राजतन्त्रको आलोचना। उत्तर कोरियाले पानी राष्ट्रिय क्रिकेटमा साँझ 6 बजेको हजुर त्यतिन्जेल श्री समाचार।